मेरो मोबाइल चेक गर्दा हुन्छ, उहाँ चाहिँ मेरो मसँग साथी पनि हुनुहुन्न है, दाइ चाहिँ हुनुहुन्न, उसँग मेरो कुरा पनि हुँदैन। र त्यो टिकटक आइडीमा चाहिँ साथी हुनुहुन्छ, एउटा आइडीमा साथी हुनुहुन्छ, त्यही हो।
तपाईँले एउटा टिको लाएर दाई बनाएको एउटा दाईसँग तपाईँको चाहिँ अहिले चाहिँ भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएर तपाईँले दाई बनाउनुभन्दा अगाडिका भिडियोहरू चाहिँ अहिले भाइरल बनाएर चाहिँ होइन तपाईँलाई विवादित बनाइयो होइन त?
मलाई फसाउनु खोजेको के
यो कसले चाहिँ फसाउनु खोज्यो तपाईँलाई, के लाग्छ तपाईँलाई?
यो सबै मिडियाहरूले। म त अब मैले भने जो जो मैले मिडियालाई चिन्छु नि उहाँहरूले चाहिँ त्यस्तो केही पनि गर्नुभएको छैन। अब को को नचिना के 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 मिडियाहरूले पुरै नाम जोडिदिएर ए यसमा चाहिँ नेपाली बुढीले आफ्नो बुढी मार्नुको उसमा मेरो पनि हात छ भनेर चाहिँ कि मलाई पनि त्यो क्याप्सन लेखेर हाले कि त्यो दाइसँग मेरो भेट नभएको 2 साल 2 वर्ष 2-3 वर्ष भइसक्यो होला होइन। अनि उसँग मेरो कुरा पनि हुन्थेन, उसँग म बोल्थेन पनि होला, उसले मलाई बोलाउँदा म उसलाई म भेट्नु पनि गएको होइन त्यति बेला, उसको बानी व्यवहार थाहा पाएर होइन। जब उसले चाहिँ मलाई नराम्रो के सडक छाप यस्तो यस्तो भनेर उसको मेरो झगडा भएको थियो नि, त्यो दिनदेखि म उसँग साइड लाग्यो होइन। अब मैले चाहिँ अब म एउटा सोसल मिडियामा आइसकेपछि मैले जोसँग भिडियो बनाउनु पाउँछु होइन, टिकटक बनाउँदैमा भिडियो बनाउँदैमा उसँग नाम जोडिदिने त्यस्तो भएन नि त। अनि
तपाईँले एउटा दाई भनेर उहाँलाई टिका पनि लाउनुभयो, रेस्पेक्ट पनि गर्नुहुन्थ्यो,
मैले चाहिँ उहाँलाई चाहिँ आफ्नो घरमा दाईहरू हुँदा हुँदा पनि होइन, मैले उसलाई चाहिँ नेपाली बुढोलाई चाहिँ धर्म दाई बनाएर टिका पनि लगाएको, उसको घरमा गएर मैले टिका पनि लगाएको लगाएँ मैले।
दुईचोटिसम्म लगाउनु भयो होइन?
र भाउजू पनि मसँग राम्रोसँग बोल्नुहुन्थ्यो, नानी भन्नुहुन्थ्यो, म भाउजू भन्थेँ, हामीहरू कुरा हुन्थ्यो भाउजूसँग होइन। अब हुन्थ्यो, तर अब उनीहरूको घरायसी कुरा हो है, अब के किन त्यस्तो गर्यो अब हामीलाई पनि थाहा छैन होइन।
तपाईँको नेपाली ब्रोसँग भेट नभएको चाहिँ कति भएको थियो अहिले पछिल्लो समय?
मेरो 2 वर्ष भइसक्यो दाइ, यति तनाव छ कि होइन।
2 वर्ष भयो।
त्यो दिन त यसो भिडियो देख्छु त मेरो मात्रै भिडियो आउँछन् क्या है, पुरै मेरो मात्रै भिडियो कुद्छ फऱ्यो यार, किन यस्तो गरेको होला पहिलाका भिडियोहरू ल्याएर भनेर मलाई कस्तो तनाव भयो क्या, टेन्सन भएपछि अब म कस्तो कस्तो भन पनि कस्तो अब रुँ पनि भएन है, हाँसो पनि भएन, मर पनि भएन, के गर्नु त सहनै पऱ्यो होइन।
तपाईँ
आफ्नो गल्ती छैन भने म किन डराउनु त्यसमा चाहिँ। अनि पछि म पोखरातिर गएको म फ्रेस हुनलाई,
दुई तिन दिन त निकै तनावमा हिँड्नुभयो तपाईँ
म हिँड्दा तनाव हिँडेँ नि मैले एक्कासी अनामनगरमा भेटेको थिएँ, ती दुईजनालाई भेटेको थिएँ मैले।
नेपाली ब्रोलाई। भनेपछि नेपाली ब्रोसँग केटी पनि थियो,
ऊ त्यही प्रति चाहिँ आचार्य भन्ने केटी थियो, नर्स भन्ने केटी थियो,
उसले त्यो के भनेर चिनायो त्यो बेला? भाउजू भन्न लाग्यो कि अथवा साथी भन्यो कि के भन्यो? तपाईँलाई त भन्यो होला नि त उसले त होइन। अब
गर्लफ्रेन्ड भनेर मलाई भन्न थियो।
ए भनेपछि उहाँले चाहिँ पहिल्यैदेखि गर्लफ्रेन्ड लिएर चाहिँ हिँड्नुहुँदो रहेछ। भनेपछि त्यो कुरा तपाईँले पनि भेट्नुभयो।
मैले यहाँ बाई चान्स अब जम्का भेट भएको थियो कि, अनि पछि मलाई यसो यसो भने मलाई चिनाएको थियो कि नेपाली बुढोले, फाँसीको सजाय।
जे पनि बाटोमा भेट्दाखेरि तपाईँलाई पनि चिनायो फाँसी नै हो तपाईँ पनि।
अनि अब फेरि अब त्यो घटना घट्यो, फेरि अर्को घटना घट्ला होइन, त्यो दिनदिनै घटना घट्नुभन्दा त बरु फाँसी सजाय दियो आनन्द क्या, त्यसो गर्दैनन् कि अरूले पनि,
भोलि जेलबाट निस्केर फेरि अरूलाई मार्ला होइन।
अनि त्यो पनि डर छ नि त। त्यही भएर चाहिँ फाँसी सजाय हुनुपर्छ भन्छु म त,
भनेपछि नेपाली ब्रोलाई तपाईँ पनि फाँसीको सजाय हुनुपर्छ नै माग गर्नु।
हुनुपर्छ हुनुपर्छ। नराम्रो हुँदैमा चाहिँ त्यो बुढी नै मार्नुपर्ने छैन। अब केही कुरामा चित्त बुझेन होला, बरु अलग बरु छुटेर बस्ने क्या होइन, त्यसो त हत्या त गर्नु भएन।
अब डिभोर्सै हुँदै थियो उहाँको त।
त्यही त डिभोर्स हुँदै थियो भने अब किन मारेको त्यो त मलाई पनि थाहा भएन क्या। अब खै के हो के हो अब बुझ्नै सकेको छैनौँ हामीले पनि त्यो कुराहरू।
तपाईँ पनि एउटा
अब हेर्दा त त्यो त्यस्तो थिएन नेपाली बुढो होइन, फेरि नेपाली बुढोको पक्षमा बोल्छ बनेको होला, तर मैले चिने अनुसार तर ऊ चाहिँ त्यस्तो थिएन मान्छे चाहिँ क्या, थिएन, उहाँ चाहिँ त्यस्तो हुनुहुन्थेन पहिला चाहिँ।
पहिला त्यस्तो थिएन।
अब धेरै अब केही भयो होला, सम्बन्ध टुट्यो होला, अब केही कुरामा केही कुरा मिलेन होला, त्यही भएर त्यस्तो भयो होला। त्यो मलाई
भनेपछि बिचमा तपाईँ 2 वर्षदेखि तपाईँसँग भेट थिएन, पछि 2 वर्षपछि चाहिँ उहाँ कुन अवस्था पुग्नुभयो, के हुनुभयो केही थाहा भएन।
केही पनि थाहा छैन, केही थाहा छैन। बहिनी भन्ने टच गर्ने त्यस्तो बानी खराब थियो। अनि त्यसपछि मैले चाहिँ मलाई चाहिँ अब सबै साथीहरूले मलाई गाली गर्नुभयो, तँ एउटा केटी मान्छे होस् होइन, त्यसले त्यस्तो त्यस्तो गर्दाखेरि किन उसँग टाँसेर भिडियो बनाउँछस् भनेर चाहिँ मलाई कतिले मलाई म्यासेज पनि गरे साथीहरूले।
त्यो कारणले गर्दा तपाईँ टाढा हुनुभयो।
त्यसपछि मलाई त्यो ब्लक पनि गरे क्या, हुनु पनि हो भनेर चाहिँ म त्यहाँदेखि साइड लाग्यो।
त्यहाँदेखि उहाँसँग भेटै भएको थिएन तपाईँ।
त्यहाँदेखि भेट पनि भएको छैन क्या। सो उहाँले चाहिँ अलि धेरै चाहिँ केटीसँग चाहिँ भिडियो बनाउनुहुन्थ्यो क्या होइन, तर उहाँको बानी खराब भनेको धेरै धेरै केटीसँग भिडियो बनाउने, जो पायो त्यही ल्याएर मिडियामा आउने, त्यस्तो बानी चाहिँ उहाँको चाहिँ अलिक गलत थियो होइन। मैले नि उहाँलाई धेरै सम्झाएको, दाइ तपाईँ एउटा विवाहित मान्छे होइन, बुढी भएको मान्छे, बालबच्चा भएको मान्छे, आफ्नो घरबार सम्हालेर बस्नु, त्यसरी दुनियाँ केटीहरूसँग त्यो टिकटक ल्याएर हुन्छ नि मिडियामा ल्याएर त्यसो नबोल्नुहोस् होइन, आफ्नो इज्जत डाउन नगर्नुहोस् भनेर मैले कति सम्झाएको दाइलाई चाहिँ होइन। सम्झाउँदा सम्झाउँदा भएर उल्टै मलाई चाहिँ अब गाली गरेर त सडक छाप यस्तो उसो रे त भनेर मलाई कस्तो गाली गर्नुभएको थियो दाइले चाहिँ।
तपाईँलाई त्यो नराम्रो पनि भन्यो मैले त्यसो भए।
कति झगडा भएको थियो हाम्रो थाहा छ। मेरो चाहिँ केही पनि हात छैन होइन। यस्तो के अरे मेरो चाहिँ 2023 2024 सालका भिडियोहरू 3-4 वर्ष अगाडिको भिडियोहरू अहिले चाहिँ के अरे पुरै भाइरल गरिदिनु भएको छ होइन। त्यो मिडियालाई म पनि चिन्दिनँ क्या, अनि भाइरल गरिदिनु भएको छ। त्यो दाइसँग मेरो सम्बन्ध केही पनि छैन। पहिला ल ठिक छ, दाइ बनाएको थिएँ मैले, टिका लगाएको थिएँ दाइसँग, अब भिडियो पनि बनाएको थिएँ, टिकटक पनि बनाएको थिएँ होइन, इन्टरभ्यू पनि मैले दिएको थिएँ होइन। अनि अब चाहिँ उसले चाहिँ आफ्नो बुढीलाई त्यस्तो हत्या गर्यो भन्दैमा अब मेरो हात छ भन्नुभएको छ नि त होइन। त्यसमा चाहिँ मेरो केही पनि गल्ती छैन, त्यसमा मेरो केही पनि छैन, हात छैन क्या। अनि पहिला पहिला भिडियोहरू अहिले भाइरल गरिदिएर तपाईँहरू के पाउनुहुन्छ? मैले भने नि अर्काको चरित्र हत्या चाहिँ नगर्नु होला भन्न चाहन्छु होइन, जो जसले हाल्नु भएको छ उहाँलाई भन्न चाहन्छु। अनि भन्नु त सोध्नुहरू
तपाईँ त्यो भिडियो चाहिँ कहिलेको हो खासमा? तपाईँहरूले अँगालो मारेको अनि त्यसपछि चुम्माचाटी गर्न लागिरहेको भिडियोहरू पनि रहेछन् होइन?
होइन। यस्तो त्यो भिडियो चाहिँ मैले भने नि त 3-4 वर्ष अगाडिको भिडियो हो क्या। त्यो भिडियोहरू चाहिँ त्यो दाइसँग मेरो भेट नभएको 2 साल 2 वर्ष 2-3 वर्ष भइसक्यो होला होइन। अनि उसँग मेरो कुरा पनि हुन्थेन, उसँग म बोल्थेन पनि होला, उसले मलाई बोलाउँदा म उसलाई भेट्नु पनि गएको होइन त्यति बेला, उसको बानी व्यवहार थाहा पाएर होइन। जब उसले चाहिँ मलाई नराम्रो के सडक छाप यस्तो यस्तो भनेर उसको मेरो झगडा भएको थियो नि, त्यो दिनदेखि म उसँग साइड लाग्यो हो होइन। अब मैले चाहिँ अब म एउटा सोसियल मिडियामा आइसकेपछि मैले जोसँग भिडियो बनाउनु पाउँछु होइन, टिकटक बनाउँदैमा भिडियो बनाउँदैमा उसँग नाम जोडिदिने त्यस्तो भएन नि त। अनि
तपाईँले एउटा दाई भनेर उहाँलाई टिका पनि लाउनुभयो, रेस्पेक्ट पनि गर्नुहुन्थ्यो,
हो, अनि मैले चाहिँ उहाँलाई चाहिँ आफ्नो घरमा दाईहरू हुँदा हुँदा पनि होइन, मैले उसलाई चाहिँ नेपाली बुढोलाई चाहिँ धर्म दाई बनाएर टिका पनि लगाएको, उसको घरमा गएर मैले टिका पनि लगाएँ मैले।
दुईचोटिसम्म लगाउनु भयो होइन?
र भाउजू पनि मसँग राम्रोसँग बोल्नुहुन्थ्यो, नानी भन्नुहुन्थ्यो, म भाउजू भन्थेँ, हामीहरू कुरा हुन्थ्यो भाउजूसँग होइन। अब हुन्थ्यो, तर अब उनीहरूको घराइसी कुरा हो है, अब के किन त्यस्तो गर्यो अब हामीलाई पनि थाहा छैन होइन।
तपाईँको नेपाली ब्रोसँग भेट नभएको चाहिँ कति भएको थियो अहिले पछिल्लो समय?
मेरो 2 वर्ष भइसक्यो।
2 वर्ष भइसक्यो।
मेरो मोबाइल चेक गर्दा हुन्छ, उहाँ चाहिँ मेरो मसँग साथी पनि हुनुहुन्न है, दाइ चाहिँ हुनुहुन्न, उसँग मेरो कुरा पनि हुँदैन। र त्यो टिकटक आइडीमा चाहिँ साथी हुनुहुन्छ, एउटा आइडीमा साथी हुनुहुन्छ, त्यही हो।
तपाईँले एउटा टिकोला र दाई बनाएको एउटा दाईसँग तपाईँको चाहिँ अहिले चाहिँ भिडियो सामाजिक सञ्जालमा भाइरल बनाएर तपाईँले दाई बनाउनुभन्दा अगाडिका भिडियोहरू चाहिँ अहिले भाइरल बनाएर चाहिँ होइन तपाईँलाई विवादित बनाइयो होइन त?
मलाई फसाउनु खोजेको के
यो कसले चाहिँ फसाउनु खोज्यो तपाईँलाई, के लाग्छ तपाईँलाई?
यो सबै मिडियाहरूले। म त अब मैले भने जो जो मैले मिडियालाई चिन्छु नि उहाँहरूले चाहिँ त्यस्तो केही पनि गर्नुभएको छैन। अब को को नचिना के के मिडियाहरूले पुरै नाम जोडिदिएर ए यसमा चाहिँ नेपाली बुढीले आफ्नो बुढी मार्नुको उसमा मेरो पनि हात छ भनेर चाहिँ मलाई पनि त्यो क्याप्सन लेखेर हाले छन् कि छ भने प्रमाण लिएर आउनु पऱ्यो नि त होइन। पहिला पहिला भिडियोहरू ल्याएर किन जो गर्दैन के, किन के अरे भाइरल गर्दैन, किन अर्काको नाम मेरो नाम जोड्नु पर्यो? यसमा मेरो कुनै पनि हात छैन, मलाई यो विषयमा केही पनि थाहा छैन। म भनेको आफ्नै दुनियाँमा रमाउने मान्छे हो, आफ्नै काममा फोकस गर्ने मान्छे हो। त्यही भएर प्लिज भन्न चाहन्छु, त्यो मेरो पहिलाको 3-4 वर्ष अगाडि भिडियो ल्याएर मेरो नाम चाहिँ नजोडिदिनु होला, मेरो चाहिँ चरित्र हत्या नगरिदिनु होला भन्न चाहन्छु। भोलि बिहान यसै टर्चरले चाहिँ मलाई तलमाथि मैले केही गरेँ भने को जिम्मेवारी लिन्छ? त्यही मिडियाले लिन्छ होइन जिम्मेवारी। म त सबैलाई केस गर्ने हो अब त, म साँच्ची भनेको।
तपाईँलाई अहिले त्यो सहन निकै गाह्रो छ नि, आफूले नगरेको भए जस्तो।
सन दाइ यति तनाव छ कि होइन। त्यो दिन त यसो भिडियो देख्छु त मेरो मात्रै भिडियो आउँछन् क्या है, पुरै मेरो मात्रै भिडियो कुद्छ फऱ्यो म यार, किन यस्तो गरेको होला नि पहिलाका भिडियोहरू ल्याएर भनेर मलाई कस्तो तनाव भयो क्या, टेन्सन भएपछि अब म कस्तो कस्तो भन पनि कस्तो अब रुँ पनि भएन है, हाँसो पनि भएन, मर पनि भएन, के गर्नु त सहनै पऱ्यो होइन। अब आफ्नो गल्ती छैन भने म किन डराउनु त्यसमा चाहिँ।
तपाईँ
अनि पछि म पोखरातिर गएको म फ्रेस हुनलाई,
दुई तिन दिन निकै तनावमा हिँड्नुभयो तपाईँ।
म हिँड्दा तनाव हिँडेँ नि म। अनि त्यसो अर्काको नाम जोड्दा तनाव हुँदैन मलाई चाहिँ। मैले कसको केही बिगारिदिएको छु र कसैले केही गरिदिएको छु मैले, कसैले पनि केही गरिदिएको छैन क्या। त्यही भएर मेरो नाम जोडेर आफ्नो लाइक भ्युजको लागि चाहिँ अर्काको चाहिँ चरित्र हत्या नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
हेर्नु त अहिले नेपाली ब्रोले आफ्नै श्रीमतीलाई मार्यो होइन, तपाईँले दाई भन्नुहुन्थ्यो, भाउजूसँग पनि भेट्नुभयो, तपाईँले भाउजू भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो होइन।
हजुर।
यसरी आफ्नै श्रीमती मार्नुपर्ने कारण चाहिँ के थियो होला? तपाईँले पनि पहिला चिनेको अनुसार होइन, अब तपाईँले दाई भनेर भाउजूसँग भेट्नुभयो, दाईसँग भेट्नुभयो, तपाईँलाई के लाग्छ उहाँले श्रीमती मार्नु कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, अब श्रीमती मार्नु कारण चाहिँ अब त्यसमा मलाई खासै पनि थाहा भएन है। अब आफ्नो घराइसी कुरा हो है, बुढाबुढीको अब झगडा हुन्छ, कल झगडा हुन्छ, त्यसो त मार्नु नै पर्ने त अब थिएन होइन। अब के झगडा हुँदैमा त्यो अलि मुख्य के भन्छ त्यो के अलि हुन्छ नि त, नराम्रो हुँदैमा चाहिँ त्यो बुढी नै मार्नुपर्ने छैन।
झगडा हुँदै मारिहाल्नु पर्ने त थिएन,
अब केही कुरामा चित्त बुझेन होला, बरु अलग बरु छुट्टिएर बस्ने क्या होइन। त्यसो त हत्या त गर्नु भएन।
उहाँको डिभोर्सै हुँदै थियो उहाँको त।
त्यही त डिभोर्स हुँदै थियो भने अब किन मारेको त्यो त मलाई पनि थाहा भएन क्या। अब खै के हो के हो, अब बुझ्नै सकेको छैनौँ हामीले पनि त्यो कुराहरू।
तपाईँ पनि एउटा
अब हेर्दा त त्यो त्यस्तो थिएन नेपाली बुढो होइन, फेरि नेपाली बुढोको पक्षमा बोल्छ बनेको होला, तर मैले चिने अनुसार तर ऊ चाहिँ त्यस्तो थिएन मान्छे चाहिँ क्या थिएन, उहाँ चाहिँ त्यस्तो हुनुहुन्थेन पहिला चाहिँ।
पहिला त्यस्तो थिएन।
अब धेरै अब केही भयो होला, सम्बन्ध टुट्यो होला, अब केही कुरामा केही कुरा मिलेन होला, त्यही भएर त्यस्तो भयो होला। त्यो मलाई
भनेपछि बिचमा तपाईँ 2 वर्षदेखि तपाईँसँग भेट थिएन, पछि 2 वर्षपछि चाहिँ उहाँ कुन अवस्थामा पुग्नुभयो, के हुनुभयो केही थाहा भएन।
केही पनि थाहा छैन, केही थाहा छैन। यस्तो कहिलेकाहीँ अब चाहिँ म लाइभ हुँदाखेरि होइन, लाइभमा जोइन हुन्थेँ होइन, तर हामी गेम खेल्थ्यौँ, त्यसो चाहिँ हाम्रो कुरा कहिले पनि भएन, न के अरे कलमा भयो न नम्बरमा भयो, कहिले पनि कुरा भएन हाम्रो चाहिँ।
तर उहाँको बानी व्यवहार चाहिँ अलि ठिक त थिएन उहाँले
यस्तो के बानी व्यवहार भन्दा पनि यस्तो उहाँले चाहिँ अलि धेरै चाहिँ केटीसँग चाहिँ भिडियो बनाउनुहुन्थ्यो क्या होइन, तर उहाँको बानी खराब भनेको धेरै धेरै केटीसँग भिडियो बनाउने, जो पायो त्यही ल्याएर मिडियामा आउने, त्यस्तो बानी चाहिँ उहाँको चाहिँ अलिक गलत थियो होइन। मैले नि उहाँलाई धेरै सम्झाएको, दाइ तपाईँ एउटा विवाहित मान्छे होइन, बुढी भएको मान्छे, बालबच्चा भएको मान्छे, आफ्नो घरबार सम्हालेर बस्नु, त्यसरी दुनियाँ केटीहरूसँग त्यो टिकटक ल्याएर हुन्छ नि मिडियामा ल्याएर त्यसो नबोल्नुहोस् होइन, आफ्नो इज्जत डाउन नगर्नुहोस् भनेर मैले कति सम्झाएको दाइलाई चाहिँ होइन। सम्झाउँदा सम्झाउँदा भएर उल्टै मलाई चाहिँ अब गाली गरेर त सडक छाप यस्तो उसो रे त भनेर मलाई कस्तो गाली गर्नुभएको थियो दाइले चाहिँ।
तपाईँलाई त्यो नराम्रो पनि भन्यो उहाँले त्यसो भए।
कति झगडा भएको थियो हाम्रो थाहा छ पहिला, त्यही भएर।
तपाईँलाई सडक छाप चाहिँ किन भन्यो तपाईँलाई?
हजुर अब खै अब केही कुरामा चित्त बुझ्नु होला भन्नुभयो।
सडक छाप चाहिँ किन भन्यो उहाँले तपाईँलाई? जस्तै उहाँले चाहिँ तपाईँले त दाइ भनेर रेस्पेक्ट गर्नुहुन्थ्यो, तर उहाँले चाहिँ बहिनी भन्दै यता टच गर्नु खोज्ने त्यो बानी व्यवहार चाहिँ थियो उहाँको होइन?
हजुर बहिनी भन्ने टच गर्ने त्यस्तो बानी खराब थियो। अनि त्यसपछि मैले चाहिँ मलाई चाहिँ अब सबै साथीहरूले मलाई गाली गर्नुभयो, तँ एउटा केटी मान्छे होस् होइन, त्यसले त्यस्तो त्यस्तो गर्दाखेरि किन उसँग टाँसेर भिडियो बनाउँछस् भनेर चाहिँ मलाई कतिले मलाई म्यासेज पनि गरे साथीहरूले।
त्यो कारणले गर्दा तपाईँ टाढा हुनुभयो।
त्यसपछि मलाई त्यो ब्लक पनि गरे क्या, हुनु पनि हो भनेर चाहिँ म त्यहाँदेखि साइड लाग्यो।
त्यहाँदेखि उहाँसँग भेटै भएको थिएन तपाईँ।
त्यहाँदेखि भेट पनि भएको छैन क्या।
भाउजूसँग चाहिँ तपाईँ अब नेपाली दाइ भनेपछि अब उहाँको श्रीमतीलाई भाउजू भन्नु त उहाँसँग चाहिँ तपाईँले लास्ट टाइम कहिले बोल्नु भएको थियो?
पहिले बोले, मैले बोले छैन, म त पहिले बोलेको, अहिले होइन, पहिले हो।
पहिला घरमा जाँदाखेरि,
घरमा जाँदा बोलेको, त्यहाँबाट बोलेको थिएन म चाहिँ।
त्यसपछि कन्ट्याक्ट भएन तपाईँको?
त्यसपछि कन्ट्याक्ट भएन कि। अनि त्यसपछि म अस्ति यसो हामी चाहिँ अब म अब सधैँ लाइभ बस्छु नि त होइन, लाइभ बस्छु, गेम खेल्छु। अनि त्यसपछि मलाई चाहिँ हामी 12 बजीसम्म गेम खेल्न लागेको थियौँ। एक्कासी चाहिँ उसमा चाहिँ मेरो साथीहरूले मलाई चाहिँ कमेन्ट कुदायो क्या लाइभमा चाहिँ होइन। अनि पछि मैले होइन होला भनेर चाहिँ विश्वास पनि गरेको थिएन मैले। अनि साथीलाई कल गरेर सोधेँ हो भनेर पछि भन्दाखेरि आफूलाई पनि कस्तो नराम्रो लाग्यो नि त होइन। सधैँ अब भाउजू भनेर बोलेको मान्छे त्यस्तो सुन्दा त अब नराम्रो लागिहाल्छ नि। अब नहुनु भइसक्यो, घटनाहरू घटिसक्यो, अब के भन्नु।
नेपाली ब्रोलाई चाहिँ कस्तो खाले सजाय हुनुपर्छ? तपाईँको एउटा दाइ हो, तपाईँले एउटा दाइ भनेर रेस्पेक्ट गर्नुभयो, टिका लाउनु भयो होइन, कस्तो खाले सजाय चाहिँ हुनुपर्छ उहाँले आफ्नो श्रीमती मार्नु?
हजुर
अब कतिले चाहिँ फाँसी सजाय हुनुपर्छ भन्नुभयो, कति फाँसी नै हो तपाईँ पनि?
फाँसीको सजाय। अनि अब फेरि अब त्यो घटना घट्यो, फेरि अर्को घटना घट्ला होइन। त्यो दिनदिनै घटना घट्नुभन्दा त बरु फाँसी सजाय दियो आनन्द क्या, त्यसो गर्दैनन् कि अरूले पनि।
भोलि जेलबाट निस्केर फेरि अरूलाई मार्ला होइन?
अनि त्यो पनि डर छ नि त, त्यही भएर चाहिँ फाँसी सजाय हुनुपर्छ भन्छु म त।
भनेपछि नेपाली ब्रोलाई तपाईँ पनि फाँसीको सजाय हुनुपर्छ नै माग गर्नु।
हुनुपर्छ हुनुपर्छ। अब ल नेपाली बुढोले बुढी मार्यो आज होइन, मार्यो, फेरि अर्कोले मार्ला, फेरि अर्कोले मार्ला, तिनीहरू छोडेर हुन्छ त। अनि फाँसी सजाय दियो भने अलि कम हुन्छ कि,
अलिकति यो श्रीमतीको हत्या चाहिँ अलिक कम हुन्छ कि भन्ने।
अलि कम हुन्छ कि भन्ने हो।
भोलि तपाईँ पनि एउटा महिला हो, तपाईँ पनि भोलि बिहे गरेर जानु होला होइन, भोलि तपाईँलाई पनि डर त राख्दा हुनु पनि श्रीमानबाट होइन?
हजुर त्यो त अफसोस हुन्छ, त्यो डर हामीलाई पनि हुन्छ। अब हामी यसरी बाटोमा हिँड्दा पनि हामीलाई पनि डर हुन्छ, कसैले आएर हामीले मारिदिने भन्ने डर हुन्छ नि त होइन। त्यही भएर चाहिँ यस्ता हत्याराहरूलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ भन्छु म चाहिँ,
पछिल्लो समय
अपराधीहरूलाई।
तपाईँहरू अलिकति खुल्ला रूपमा हिँड्न पनि अलिक गाह्रो छ यो अहिलेको माहौलले।
गाह्रो छ नि, कति तनाव हुन्छ। त्यही भएर म प्रायः जसो बाहिर निस्किन्न क्या, कहिलेकाहीँ मात्र आफ्नो काम परेको बेला मात्र निस्किन्छु होइन। त्यसरी अब कोहीसँग अब यस्तो हुन्छ, कोहीसँग अब म झगडा पनि गर्दिनँ होइन, मन मिलेन भने बरु भन बरु नबोल्ने सक्यो क्या, त्योहरूसँग बाजेर झगडा गरेर त्यो केही पनि पाउँदैन हामीले, त्यही भन्छु म त।
जस्तै उहाँसँग जुन अहिले एउटा केटीको नाम जोडिरहेको छ नि, जस्तै तपाईँ त दाइ दाइ भनेर सँगै हिँड्नुभयो 2 वर्ष अगाडि होइन, अहिले जुन एउटा केटीको कारणले गर्दा चाहिँ नेपाली पुरुष श्रीमतीको हत्या गरे भनेर अहिले जुन बजारमा जुन एउटा समाचार आइरहेको छ, त्यो नेपाली पुरुषमा त्यो केटीलाई तपाईँले भेट्नुभयो भेट्नु भएन?
को केटी? हजुर मैले यो कति यो ठ्याक्क मेरो चाहिँ पहिला यो मेरो गीत, यो एउटा गीत आएको 1 वर्ष भइसक्यो होइन। त्यो गीत आउनुभन्दा पहिला चाहिँ मैले एक्कासी अनामनगरमा भेटेको थिएँ।
नेपाली ब्रोलाई भनेपछि नेपाली पुरुषमा केटी पनि थियो,
ती दुईजनालाई भेटेको थिएँ मैले। त्यही प्रति चाहिँ आचार्य भन्ने केटी थियो, नर्स भन्ने केटी थियो,
उसले त्यहाँ के भनेर चिनायो त्यो बेला? भाउजू भन्न लाग्यो कि अथवा साथी भन्यो कि के भन्यो? तपाईँलाई त भन्यो होला नि त उसले त होइन, अब बहिनी दाइ
गर्लफ्रेन्ड भनेर मलाई भन्न थियो।
ए भनेपछि उहाँले चाहिँ पहिल्यैदेखि गर्लफ्रेन्ड लिएर चाहिँ हिँड्नुहुँदो रहेछ।
भनेपछि त्यो कुरा तपाईँले पनि भेट्नुभयो?
मैले यहाँ बाई चान्स अब जम्का भेट भएको थियो क्या, अनि पछि मलाई यसो यसो भने मलाई चिनाएको थियो क्या नेपाली ब्रोले।
जे पनि बाटोमा भेट्दाखेरि तपाईँलाई पनि चिनायो।
चिनाउनु भएको थियो।
भनेपछि आज एउटा केटीको कारणले गर्दा पनि श्रीमतीको हत्या गरेर तपाईँलाई के लाग्छ?
खै त्यो त मलाई थाहा भएन, अब त्यो त मलाई थाहा भएन, केटीको कारणले हो भने त अब खै त्यो त मलाई थाहा भएन, त्यो कुरा म के भन्दिनँ, त्यो थाहा छैन।
भनेपछि अहिले जुन केटीको नाम जोडिरहेको छ त्यो केटीसँग नेपाली ब्रोको पहिलादेखि नै सम्बन्ध चाहिँ रहेछ होइन?
खै कहिलेकाहीँ त हाम्रो साथी भन्दै थियो हामीसँग पनि होइन त्यति बेला, त्यो त मलाई थाहा भएन। त्यो केटीको कारणले गर्दा भने खै मलाई त्यस्तो त के मलाई थाहा छैन दाइ त्यो कुरा।
भनेपछि तपाईँ अहिले पनि अलिकति डर त्रासमै हुनुहुन्छ तपाईँ होइन? आफू अझै पनि खुलेर हिँड्न सक्नु भएन, किनकि तपाईँलाई सामाजिक सञ्जालमा अहिले पनि तपाईँलाई चाहिँ नाम जोडिएको छ नेपाली ब्रोसँग।
यस्तो क्या दाइ होइन, अब नाम ल ठिक छ, मेरो नाम जोड्यो, त्यसमा मेरो केही पनि हात छैन क्या। एउटा हामी चाहिँ एउटा अब इक्जाम्पल मलाई फेरि कलाकार भनेपछि यो त कसरी कलाकार भई भन्छन् मान्छेले होइन। एउटा हामी टिकटक स्टार भइसकेपछि हामीले जोसँग पनि भिडियो बनाउँछौँ, तपाईँसँग बनाउँछौँ, उसँग बनाउँछौँ, सबैसँग बनाउँछौँ, ल बनाउँछौँ होइन। इक्जाम्पल तपाईँलाई तलमाथि केही होला अनि मैले तपाईँसँग भिडियो बनाएँ अनि मेरो नाम तपाईँसँग जोडिनु हुन्छ त? हुँदैन नि त। मैले कलरसँग भिडियो बनाउँछु, उसले हामीले कति धेरै भिडियो पनि खेलेका छौँ कलौडेसँग, उसलाई चाहिँ के ऊ के भएर मर्ला अरे इक्जाम्पल, अनि उसमा चाहिँ ए यसमा यस कलौडे मर्नुको उसमा ए रितुको हात छ भन्नु हुन्छ त? हुँदैन नि त। जोसँग पनि भिडियो बनाउनु पाइन्छ क्या, बनाउनु पाउँदैमा भिडियो बनाउनु पाइन्छ त, त्यसो आरोप लगाउनु पाइँदैन नि त अर्कालाई, मिल्छ मिल्दैन नि त।
ठिक छ, यो नेपाली ब्रोको विषय भयो जुन तपाईँलाई लागेको आरोपहरू थिए, तपाईँले मजाले यसको उत्तर दिनुभयो र भोलि तपाईँलाई कुनै अप्ठ्यारो पऱ्यो भने कानुन प्रक्रिया पनि अपनाउनु होला, भोलि तपाईँलाई पनि यसको सुरक्षा चाहिन्छ होइन।
होइन अप्ठ्यारो भन्दा यस्तो दाइ होइन, मैले भनेँ नि त उसँग भेट्न पाएको 2 वर्ष भयो क्या मेरो चाहिँ, म उसलाई म चिन्दा पनि चिन्दिनँ। अब मैले भनेँ नि पहिला त मैले दाइ बनाएको थिएँ, टिका लगाएको थिएँ, त्यो सकियो होइन। अब उसलाई म चिन्दा पनि चिन्दिनँ को नेपाली ब्रो भनेर। त्यही भएर म भन्छु जो जसले चाहिँ मेरो पहिलाको 3-4 वर्षको अगाडिको भिडियो हाल्नु भएको छ होइन, प्लिज त्यसो नगरिदिनु होला भन्न चाहन्छु। म पनि तपाईँको छोरी पनि जस्तो मान्छे हुँ होइन, के भयो त्यहाँ, म पनि तपाईँहरूको छोरी बहिनी जस्तो मान्छे हुँ, तर मलाई चाहिँ आफ्नो दिदी बहिनी सम्झेर चाहिँ त्यस्तो चाहिँ अर्काको चरित्र हत्या नगर्नु होला भन्न चाहन्छु। र आफ्नो काम गरी खानुहोस् क्या, अर्काको त्यो पहिलाको भिडियो हाल्ने यसले गर्दा हो उसले गर्दा भनेर चाहिँ त्यो लेखेर चाहिँ नहाल्नुहोस्। तपाईँहरू पनि दुईवटा हात छन् दुईवटा खुट्टा छन्, काम गरी खानुहोस्, त्यही भन्छु म चाहिँ। आफ्नो काम फोकस गर्नुहोस्। कस्तो मलाई यस्तो दिमाग खराब आज र भने दिमाग खराब।
जस्तै नेपाली ब्रो त धेरै केटीसँग भिडियो बनाएछन्, धेरै केटीहरू छ,
ल ठिक छ, ल उसले चाहिँ नेपाली ब्रोले कति धेरैसम्म भिडियो बनाएको छ कि टिकटक बनाउँछ, उसको बानी भनेको जोसँग टिकटक बनाइहाल्ने कि होइन, त्यस्तो उसको बानी छ। अनि अहिले कहिला कहिला 3-4 वर्ष अगाडि भिडियोहरू ल्याएर आमामा पुरै सामाजिक सञ्जालमा पुरै छराछुत्र गरिदिएर त्यस्तो गर्नु भएन नि त। कि अहिलेको नयाँ भिडियो ल्याउनु पऱ्यो होइन, पुरानो भिडियो ल्याएर के गर्नु खोज्यो अब मिडियाहरूले चाहिँ?
मिडियाले हो कि अथवा बाहिर कुनै तपाईँको कुनै दुश्मनीहरूले हो कि मिडियाबाट तानेर हाल्यो नि त हुन सक्छ पहिला भिडियो।
त्यही त भने
मिडियालाई दोष, मिडियाले मात्रै हाले हुन सक्दैन, जस्तै मिडिया बाहेकका मान्छेहरूले यो भिडियो भेटेर चाहिँ भाइरल गराइदिएको पो हो कि, मिडियाले त होइन होला नि त सबै कुराहरू,
होइन, मैले नाम पनि पढेँ, मैले सबै सेभ गरेर राखेको छु को कोले हालेको छ भनेर।
मिडियाकै नामहरू छ
अँ छ, जति मैले चिने बाहेक अरू कसैको छैन, नचिनेको मात्रै छ क्या।
भन्नाले मिडिया चलाउने मान्छेहरूले नै त्यो चाहिँ तपाईँलाई बदनाम गराइदियो।
बदनाम गर्ने अर्काको के अरे भनौँ न चरित्र हत्या गर्ने काम चाहिँ नगर्नु होला। आफ्नो घरमा पनि दिदीबहिनी छन्, पहिला आफ्नो दिदीलाई सम्झिनु होला, त्यसपछि मात्रै गर्नु होला भन्छु म।
हुन्छ, तपाईँसँग फेरि आवश्यक परेको खण्डमा फेरि जोड्दै गरौँला। तपाईँलाई एउटा आरोप लागेको छ, जुन आरोप चाहिँ तपाईँले बिना गल्ती यो खेपिरहनु भएको छ, आफ्नो ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला।
त्यत्तिकै अब यसमा मेरो कुनै पनि हात छैन क्या, मलाई केही थाहा छैन यो विषयमा मलाई होइन। मैले भने नि मलाई बोल्नु पनि मन थिएन क्या होइन। सबैतिर भिडियो देख्छु होइन, अनि मलाई पनि त डर हुन्छ नि त। मैले अब आफूले गर्दै नगरेको गल्तीहरू मेरो नाम जोडिदिनु भएको छ, अनि पहिला पहिला भिडियो ल्याएर भाइरल गरिदिनु भएको छ। मैले कति गाली खाएको छु थाहा छ, कतिको मैले नराम्रो भएको छु अहिले चाहिँ म चाहिँ। मलाई कतिले थुक्छ भनेको तैँले गर्दा हो, तैँले गर्दा, मैले गर्दा किन हुनु त्यस्तो? मैले भनेँ नि त मलाई कसैको मतलब छ, कोही मरोस् कि बाँचोस् कि, मलाई कसैको मलाई मतलब छैन क्या, सिर्फ मलाई आफ्नो मात्रै मतलब छ क्या। भने नि म भनेको आफ्नो काममा फोकस गर्ने मान्छे, म आफ्नै दुनियाँमा रमाउने मान्छे हो क्या। कसले के गर्छ, कसले कसको बुढी पोइल जान्छ, कसको बुढाले बिहा गर्छ, को के गर्छ को गर्छ भनेर दुनियाँको चियो चाचो गर्दै हिँड्ने मान्छे म होइन क्या।
धेरै मन दुख्छ तपाईँलाई।
मन दुख्दैन त एउटा हामी पनि, हाम्रो पनि मन हो, हामी पनि एउटा मान्छे हो क्या। क्या म जनावर हो र भने हाम्रो मन नदुख्ने, के मेरो मन ढुङ्गाको हो र भने मन दुखिहाल्छ नि त्यस्तो गर्दाखेरि। दिमाग खराब, त्यसो नगर्नु होला भन्छु म चाहिँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.